अमेरिकाबाट अवैध आप्रवासीलाई देश निकाला गरिरहेका राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको गोल्ड कार्ड अहिले धमाधम बिक्री भइरहेको छ। गोल्ड कार्ड बिक्री मार्फत अर्थतन्त्र उकास्ने ट्रम्पको योजना छ। अमेरिका मात्रै होइन, विश्वका अन्य थुप्रै देशले यस्तै प्रकारका कार्ड वा प्रक्रिया मार्फत विदेशीलाई नागरिकता दिन्छन्। अमेरिकाले गोल्ड कार्ड बिक्री गरिरहेकै बेला नेपालमा सरकारले नागरिकता ऐन संशोधनका लागि संसदमा विधेयक दर्ता गरेको छ। नागरिकतामा लचिलो प्रावधान राखिएको बताइए पनि गैर आवासीय नेपालीहरूले भने यसमा चित्त बुझाएका छैनन्। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। कुनै पनि व्यक्तिको राष्ट्रियता खुलाउने आधिकारिक परिचय पत्र हो नागरिकता। देशको संविधान र कानुन अनुसार नागरिकताको प्रमाणपत्र दिइन्छ। विश्वका कतिपय देशले त निश्चित लगानी गरेका जो कोही विदेशीलाई पनि बस्न दिने र त्यसैका आधारमा नागरिकता दिने गरेका छन्। यसैको एउटा उदाहरण हो अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक गरेको गोल्ड कार्ड। गोल्ड कार्ड के हो? कस कसले लिएका छन्? के अरू देशहरूले पनि यसै गरी नागरिकता बिक्री गर्छन्? अनि नेपालको नागरिकता सम्बन्धी कानुनमा के छ? के के प्रावधान संशोधन गर्न खोजिएको छ? गैर आवासीय नेपालीहरूले चित्त दुखाएको केमा हो? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषय केलाउनेछु। सुरुमा अमेरिकी गोल्ड कार्ड र यसको बिक्रीबारे जानकारी लिउँ। अमेरिकामा डोनाल्ड ट्रम्पले व्हाइट हाउस सम्हालेपछि उनको पहिलो निशानामा छन् आप्रवासी। अवैध रूपमा अमेरिकामा रहेका करिब 1 करोड 30 लाख आप्रवासीलाई निष्कासन गर्ने उनको योजना छ। केही हजार आप्रवासीलाई त यसबीचमा अमेरिकाले डिपोर्ट गरिसकेको छ। जब ट्रम्प प्रशासन आप्रवासीमाथि कठोर हुन थाल्यो, अमेरिकी अर्थतन्त्रमा असर पर्न सक्ने चर्चा र विश्लेषण पनि हुन थाल्यो। आप्रवासी लखेट्दा अर्थतन्त्रमा पर्न सक्ने असरलाई मध्यनजर गर्दै ट्रम्पले गत फेब्रुअरी 25 मा गोल्ड कार्ड भिजा योजना घोषणा गरे। धनी विदेशीहरूलाई अमेरिकामा स्थायी बसोबास मात्रै होइन, नागरिकता नै दिने गरी 50 लाख डलर अर्थात् नेपाली रुपियाँमा हिसाब गर्ने हो भने करिब 68.5 करोड रुपियाँमा गोल्ड कार्ड बिक्री गर्ने उनको योजना हो। हाल कायम रहेको EB-5 लगानीकर्ता भिजा योजना विस्थापित गर्ने गरी ट्रम्पले नयाँ भिजा पोलिसी घोषणा गरेका थिए। करिब 1 करोडको सङ्ख्यामा गोल्ड कार्ड बिक्री गर्ने ट्रम्पको योजना छ। अमेरिकामा हाल ग्रीन कार्ड पाएका वा EB-5 अन्तर्गत भिजा लिएकाहरू कम्तीमा 5 वर्ष वैधानिक रूपमा स्थायी बसोबास गरेपछि नागरिकता पाउन योग्य ठहरिन्छन्। तर गोल्ड कार्ड भिजा लिनेहरूलाई त्योभन्दा छिटो नागरिकता पाउने प्रावधान बनाउने ओभल अफिसको तयारी छ। राष्ट्रपति ट्रम्पले विश्वका धनी व्यक्तिलाई लक्षित गर्दै ल्याएको गोल्ड कार्ड भिजा करिब एक महिनापछि कार्यान्वयनमा आएको छ र मार्चको तेस्रो साता एकै दिन 1000 जनाले प्रति व्यक्ति 50 लाख डलर तिरेर गोल्ड कार्ड लिएका छन्। गोल्ड कार्ड बिक्रीबाटै 5 अर्ब अमेरिकी डलर राज्यकोषमा जम्मा भएको त्यहाँको वाणिज्य मन्त्रालयले जनाएको छ। आफ्नो 4 वर्षीय कार्यकालमा कम्तीमा 10 लाख गोल्ड कार्ड बिक्री गरेर 50 खर्ब अमेरिकी डलर आम्दानी गर्ने ट्रम्पको योजना छ। अमेरिकी सरकारका अनुसार विश्वमा 3 करोड 70 लाख मानिस गोल्ड कार्ड किन्ने हैसियतका छन्। गोल्ड कार्ड बिक्रीबाट अमेरिकाले सङ्कलन गर्ने रकमले राष्ट्रिय ऋण तिर्न समेत सहयोग पुग्ने ट्रम्प प्रशासनको दावी छ। अहिलेसम्म गोल्ड कार्ड खरिद गर्नेहरू कुन कुन देशका छन् त्यो त अमेरिकाले खुलाएको छैन, तर थुप्रै आवेदन आइसकेको र उनीहरूको पृष्ठभूमि जाँच गर्न डच प्रमुख इलन मस्कको टोलीले सफ्टवेयर बनाइरहेको बताइएको छ। सन् 1992मा सुरु भएको EB-5 visa कार्यक्रमको मुख्य उद्देश्य विदेशी लगानी आकर्षित गर्नु र रोजगारीका अवसर सिर्जना गर्नु हो। EB-5 visa प्राप्त गर्न कम्तीमा 10,50,000 अमेरिकी डलर लगानी गर्नुपर्ने प्रावधान छ। अहिले गोल्ड कार्डका लागि त्यसको करिब 5 गुणा रकम खर्च गर्नुपर्नेछ।
गोल्ड कार्ड मार्फत नागरिकता दिनेसम्मको सुविधा सार्वजनिक गरेका ट्रम्पले जन्मका आधारमा अमेरिकाले दिँदै आइरहेको नागरिकता भने रोक्ने घोषणा गरे, जुन संविधान विपरीत रहेको भन्दै अदालतले कार्यान्वयनमा रोक लगाइदिएको छ। त्यसो त कार्यभार सम्हालेकै दिन 100 भन्दा बढी नयाँ कार्यकारी आदेश जारी गरेका ट्रम्प 4 महिना नबित्दै निकै विवादमा आएका छन् र उनको विरोधमा अमेरिकाभर प्रदर्शन समेत भइसकेको छ। गत साता 50वटै राज्यमा उनको विरोधमा ह्यान्ड्स अफ आन्दोलन भयो। अर्कोतर्फ उनले नै बनाएको सरकारी दक्षता विभाग डज प्रमुख इलन मस्कको पनि उत्तिकै विरोध भइरहेको छ। पछिल्लो समय त रिपब्लिकन पार्टीभित्रै असन्तुष्टि चुलिँदा मस्कले डज छाड्ने तयारी सुरु भएको अमेरिकी मिडियाहरूले लेख्न थालेका छन्। अमेरिकाले पहिले EB-5 visa योजना ल्यायो, अहिले गोल्ड कार्ड। यस्तै योजना विश्वका अन्य मुलुकहरूले पनि लागू गरेका छन्। कतिपय देशले यस्तो योजना खारेज गरेका पनि छन्। किन? त्यसको पनि कारण भन्छु। धनी विदेशी नागरिकलाई लगानीसँगै आफ्नो देशमा बस्न दिने र नागरिकता पनि दिने योजना अनुसार देशहरूले यस्तो योजना ल्याउँछन्। केही युरोपेली देशले धनी विदेशीहरूलाई गोल्डन पासपोर्ट उपलब्ध गराउँछन् र लगानीको बदलामा नागरिकता दिन्छन्। बेलायत स्थित परामर्शदाता संस्था हेनले एन्ड पार्टनर्सका अनुसार 100 भन्दा धेरै देशहरूले गोल्डन भिजाको प्रावधान राखेका छन्। अमेरिकासँगै बेलायत, Spain, Greece, Malta, Australia, Canada, Italy, Portugal लगायतका मुलुकले यस्तो भिजा दिने गरेकोमा केहीले भने यो प्रावधान हटाइसकेका छन्। युरोपमा पोर्चुगलको गोल्डन भिजा कार्यक्रम निकै चर्चित छ। पोर्चुगलले पहिले 3,50,000 युरो जग्गामा लगानी गरेमा गोल्डन भिजा दिने गरेकोमा अहिले रियल इस्टेट बाहेकका क्षेत्रमा लगानी गर्न पाउने व्यवस्था गरिएको छ। यसरी लगानी गर्नेले 5 वर्षमा त्यहाँको नागरिकता र पासपोर्ट पाउँछन्। ग्रिसले रियल इस्टेट क्षेत्रमा 2,50,000 युरो लगानी गर्नेलाई 5-5 वर्षमा नवीकरण गर्ने गरी विदेशी लगानीकर्तालाई गोल्डन भिजा दिन्छ। इटालीले 2,50,000देखि 20 लाख युरोसम्म लगानी गर्नेले यस्तो भिजा पाउने व्यवस्था गरेको छ। माल्टाले 6 लाख र साइप्रसले 2 लाख युरो लगानी गर्ने विदेशीलाई आवासको सुविधासहित गोल्डन भिजा उपलब्ध गराउँछन्। डोमिनिकन रिपब्लिकले 2 लाख अमेरिकी डलर तथा ग्रेनाडाले 2,35,000 अमेरिकी डलर लगानी गर्नेलाई गोल्डन भिजा दिन्छन्। अमेरिकी र युरोपेली मुलुकले मात्रै नभई एसियामा युएई अर्थात् दुबई, थाइल्यान्ड र इन्डोनेसियाले पनि यस्तै स्किम ल्याएका छन्। लगानीको स्रोत खुलाउनु नपर्ने भएकाले कैयौँ नेपालीहरूले समेत दुबईमा लगानी गर्न थालेका छन्। विभिन्न देशले दिने गोल्डन भिजा विशेष गरी चीन, रुस र पूर्वी एसियाका धनी व्यक्तिहरूले किन्ने गरेका छन्। गोल्डन भिजा लिन ठूलो धनराशि खर्च गर्नुपर्छ। यसले ती देशको आर्थिक वृद्धिमा सहयोग गरे पनि अपराधबाट कमाएको सम्पत्ति शुद्धिकरण गर्न समेत सहयोग पुर्याउने Organisation for Economic Cooperation and Development OECDले सन् 2023मा प्रकाशन गरेको प्रतिवेदनमा उल्लेख छ। भ्रष्टाचार विरुद्ध कार्यरत संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलले त यस्ता भिजा कार्यक्रम वास्तविक लगानीभन्दा भ्रष्टहरूको स्वार्थपूर्तिका लागि भएको टिप्पणी गरेको छ। यस्तो आलोचना बढेपछि युरोपेली युनियन EUले सन् 2022मा गोल्डन पासपोर्टको प्रावधान हटाउने निर्णय गर्यो। सोही निर्णयका आधारमा बेलायत, स्पेन, नेदरल्यान्ड्स लगायतका मुलुकले गोल्डन भिजा कार्यक्रम रद्द गरेका छन्। अमेरिकाले 50 लाख डलरको गोल्ड कार्ड भिजा जारी गरिरहँदा अवैध रूपमा आर्जित सम्पत्ति अमेरिका पुग्न सक्ने चर्चा पनि चल्न थालेको छ। गोल्डन भिजा रद्द गरे पनि केही देशहरूले निश्चित प्रक्रिया पूरा गरेपछि भने विदेशी आप्रवासीलाई नागरिकता दिँदै आएका छन्। पछिल्लो समय Portugal, Spain, Malta, Cyprus, Poland तथा चेक रिपब्लिक लगायत युरोपेली मुलुकले 5 देखि 7 वर्षसम्म वैधानिक रूपमा बसेका, नियमित रूपमा कर तिरेका अनि कुनै पनि अपराधमा संलग्न नभएका आप्रवासीलाई नागरिकता र पासपोर्ट उपलब्ध गराउँछन्। अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्डमा आप्रवासीलाई नागरिकता दिने प्रावधान छन्। लाखौं नेपालीहरूले समेत तोकिएका प्रक्रिया पूरा गरेर विभिन्न देशको नागरिकता लिएका छन्। नेपालको संविधान 2072ले कुनै पनि नेपालीलाई अनागरिकको कल्पना गरेको छैन। संविधानको धारा 10 को उपधारा 1 मा भनिएको छ, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन।
धारा 11 मा कस्ता कस्ता व्यक्तिहरूले नेपाली नागरिकता पाउँछन् भनेर खुलाइएको छ। संविधानमा वंशज, जन्मसिद्ध र अङ्गीकृत गरी तीन प्रकारका नागरिकताको प्रावधान छ। संविधानले गैर आवासीय नागरिकताको पनि व्यवस्था गरेको छ। यसबारे केही बेरमा चर्चा गर्छु। लोकतन्त्र बहालीपछि 2063 सालमा नयाँ नागरिकता ऐन बनाइएको थियो। त्यस यता दुई पटक केही नेपाल ऐन संशोधन अध्यादेश मार्फत र एक पटक विधेयक मार्फत यो ऐन संशोधन भइसकेको छ र अहिले पुनः संशोधनको प्रक्रियामा छ। सरकारले 2081 माघ 15 गते संसदमा दर्ता गराएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 अहिले विचाराधीन छ। सम्भवतः संसदको आगामी अधिवेशनले यसलाई पारित गर्नेछ। जब नागरिकता सम्बन्धी कानुन संशोधनको कुरा आउँछ, निकै पेचिलो बन्छ। नागरिकता प्राप्तिको प्रावधानलाई थप खुकुलो बनाउनु पर्ने र थप कडाई गर्नुपर्ने दुई खाले तर्क आइरहन्छन्। विशेष गरी जन्मसिद्ध र अङ्गीकृत नागरिकताको प्रावधानमा दलहरू विभाजित देखिन्छन् अनि आमाको नाममा नागरिकता दिने विषयमा समेत बेला बेला विवाद हुने गरेको छ। अहिले संसदमा जुन विधेयक पेश गरिएको छ, यसले एकल आमाका सन्तानलाई बाबुको पहिचान नखुलाई पनि नेपाली नागरिक बन्ने बाटो खोल्ने सरकारको दाबी छ। विधेयकमा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले तोकिए बमोजिम सो घोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। विद्यमान कानुनले नै नेपाली नागरिक आमाबाट नेपालमा जन्म दिएका सन्तानलाई बाबुको पहिचान नभए पनि नागरिकता दिने व्यवस्था गरेको छ। तर विदेशमा जन्म दिएका सन्तानलाई नागरिकता दिने परिकल्पना गरेको छैन। जन्म दर्ता वा शैक्षिक प्रमाणपत्रमा बाबुको नाम भए पनि पछि बाबु सम्पर्कविहीन भएको अवस्थामा सन्तानहरूलाई बाबुको नाम नराखी पनि नागरिकता लिन नयाँ विधेयकले बाटो खोल्नेछ। विशेष गरी एकल आमाका सन्तानले नागरिकता लिन जुन झन्झट भोग्नु परेको छ, त्यसलाई अन्त्य गर्न कानुन संशोधन गर्न खोजिएको हो। नयाँ विधेयक संसदले पारित गरेमा जन्मसिद्ध नागरिकताको प्रतीक्षा गरिरहेकालाई पनि सहयोग पुर्याउनेछ। नेपालमै जन्मे हुर्केका कतिपय युवाहरूले नागरिकताकै अभावमा रोजगारी पाउन सकेका छैनन्, धन सम्पत्ति जोड्न सकेका छैनन्, ब्याङ्कमा खाता खोल्न पाएका छैनन्। समग्रमा सरकारबाट पाउनुपर्ने सबै खाले सुविधाबाट उनीहरू वञ्चित छन्। तर हेक्का राख्नुपर्ने कुरा के छ भने केही पहुँचवाला र पैसावालाले भने गलत बाटो प्रयोग गरेर नेपालको नागरिकता लिएका छन् र अपराध कर्ममा संलग्न छन्। केही भारतीय र केही चिनियाहरूले झुक्क्याएर प्रलोभनमा पारेर अनि मोटो रकम खर्च गरेर नेपाली नागरिकता लिने गरेको बेला बेलामा सार्वजनिक भइरहन्छ। अरू त अरू 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङले समेत नेपाली नागरिकता लिएको भेटिएको थियो। झुक्क्याएर नेपाली नागरिकता लिने विदेशीहरूको सङ्ख्या र सूची लामै छ। स्थानीय तहका जनप्रतिनिधि, राजनीतिक दलका नेता र कर्मचारीको मिलोमतो बिना विदेशीले नागरिकता पाउन सक्दैनन्। जबसम्म यी तीनै पक्ष संवेदनशील हुँदैनन् तबसम्म यस्तो प्रवृत्ति रोकिँदैन। नेपालको संविधानले व्यवस्था गरेको नागरिकताको अर्को क्याटेगोरी हो गैर आवासीय नेपाली नागरिकता। संविधानको धारा 14 मा भनिएको छ, विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ। 2072 सालको संविधानले कानुन बमोजिम नागरिकता पाउने व्यवस्था गरे पनि कानुन बन्न भने 8 वर्ष लाग्यो। नयाँ कानुन अनुसार केही गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता लिएका पनि छन्। गैर आवासीय नेपालीहरूले राजनीतिक बाहेक अन्य अधिकार उपयोग गर्न पाउँछन्। यसको अर्थ हो उनीहरूले बस्न पाउँछन्, धन सम्पत्ति जोड्न पाउँछन्, व्यापार गर्न पाउँछन्, नाफा कमाएर लैजान पाउँछन्, मात्रै भोट हाल्न पाउँदैनन्, चुनावमा उठ्न पाउँदैनन्। तर यो व्यवस्थाप्रति गैर आवासीय नेपाली भने सन्तुष्ट छैनन्। उनीहरूको माग छ नागरिकताको निरन्तरता। यसको अर्थ दोहोरो नागरिकता हो। नेपालमा दोहोरो नागरिकताको प्रावधान छैन। कुनै नेपालीले अन्य मुलुकको नागरिकता लिएमा उसले स्वत नेपालको नागरिकता त्यागेको मानिन्छ। यही व्यवस्थाका कारण एनआरएनको माग सम्बोधन हुन सकेको छैन। पछिल्लो पटक सरकारले केही नेपाल ऐन संशोधन अध्यादेश मार्फत गैर आवासीय नेपालीहरूले 10 वर्षसम्म नेपालमा बस्दा भिजा शुल्क तिर्नु नपर्ने व्यवस्था गरेको छ। तर पासपोर्टमा भिजा भने लगाउनु पर्छ। गैर आवासीय नेपाली नागरिकता लिएर आफ्नै देशमा आउँदा पनि भिजा लगाउनु पर्ने जुन व्यवस्था गरिएको छ, यसले गैर आवासीय नेपाली नागरिकताको मर्ममाथि नै प्रहार गरेको एनआरएनहरूको गुनासो छ। कतिपयले त एनआरएन नागरिकतालाई कागजको खोस्टो भनेका छन्। राजनीतिक अधिकार सहितको विगतकै नागरिकताको निरन्तरताको माग गरिरहेका एनआरएनहरूले के त्यस्तो अधिकार पाउलान् त? अहिलेको परिस्थिति हेर्दा त्यस्तो सम्भावना देखिँदैन। नेपालको संविधान र कानुनले एनआरएनलाई राजनीतिक अधिकार सहितको नागरिकता दिने कल्पना गरेको छैन। यसका लागि पहिले संविधान नै संशोधन गर्नुपर्ने हुन्छ। संविधान र कानुनका जानकारहरूका अनुसार विदेशी नागरिकता त्याग गरेको अवस्थामा भने उनीहरूको पुरानो नागरिकताले निरन्तरता पाउनेछ। यसो हुँदा मात्रै उनीहरूले भनेझैँ राजनीतिक अधिकार पनि पाउनेछन्। रासोपाका सभापति रवि लामिछाने यसका एउटा उदाहरण हुन्। नेपाली हुनुको प्रमाण हो नेपाली नागरिकता। हरेक नेपालीले नागरिकता पाउनुपर्छ। सरकारले आफ्ना नागरिकलाई सहज रूपमा नागरिकता दिनुपर्छ। नागरिकता राजनीतिक विषय हो, कानुनी विषय हो, संवैधानिक विषय हो, तर यो राजनीति गर्ने विषय होइन। विश्वका दुई ठूला जनसङ्ख्या भएका देशको बीचमा रहेको नेपालमा निश्चित प्रक्रिया र मापदण्ड अपनाइएन भने त्यसले दीर्घकालीन असर पार्न सक्छ। आफ्ना नागरिकलाई अनागरिक हुनबाट जोगाउनु त छ नै, अहिले बढिरहेको नागरिकता त्याग्ने प्रवृत्तिलाई पनि कम गर्न सक्नुपर्छ। कवि बालकृष्ण समले लेखेका थिए, देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि देश कमजोर होला तर राष्ट्रियता कमजोर हुँदैन। टफ टक एक्सप्लेनर आजलाई यति नै। आउँदै गरेको नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।